जय मसीह। फेरि पनि तपाईहरु सबैजनालाई आज म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। परमेश्वरलाई दिन अथवा परमेश्वरको राज्यमा दिनुको लागि हामी कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरलाई दिनुपर्छ। परमेश्वरको राज्यमा जब हामी दिन्छौँ तब हाम्रो उन्नति हुन्छ। बाइबलको वचनले यसै लेखेको छ, हितोपदेशको किताब 3 अध्याय त्यसको 9 अनि 10 पदमा यसरी भनेको छ, आफ्नो धन सम्पत्तिले परमेश्वरको आदर गर भनेको छ। अनि परमेश्वरको आदर गर्नु हो भने चाहिँ तपाईले आफ्नो धन सम्पत्तिको अंशबाट तपाईले आदर गर। अनि यहाँले चाहिँ तिम्रो सबै आम्दानीबाट उहाँलाई इज्जत गर भनेको छ। तिम्रो आम्दानीको इज्जत परमेश्वरलाई गर्नुपर्छ। धन सम्पत्तिले आदर गर, आम्दानीबाट चाहिँ परमेश्वरलाई इज्जत गर भनेको छ। बाइबलको वचन कति मिठो छ। अनि किन चाहिँ परमेश्वरलाई के भन्छ आदर गर्नु र इज्जत गर्नु भन्दाखेरि, जब तपाईँले कमाउनुहुन्छ नि, त्यो कमाएको रुपियाँ पैसा चाहिँ तपाईँको पाउरक बल मात्रै होइन है, परमेश्वरको शक्ति पनि त्यहाँनिर छ, परमेश्वरको सामर्थ्य त्यहाँनिर छ। यस कारणले गर्दाखेरि बाइबलले भन्छ, आफ्नो धन सम्पत्तिले परमेश्वरलाई आदर गर, तिम्रो कमाएको सबै आम्दानीबाट परमेश्वरलाई इज्जत गर। आम्दानी भनेको बिजनेसबाट, कुखुरा बाख्राबाट, पालेको पशु प्राणीबाट, खेतीबारीबाट परमेश्वरलाई इज्जत गर। त्यो सबै कुराबाट चाहिँ केही अंश निकालेर परमेश्वरलाई इज्जत गर। मिठो कुरा के लेखेछ भने, धेरै मान्छेले सोध्छ हामीले आफैले कमाएको भनेर भन्छ नि, होइन, यो गलत हो, गलत हो। बाइबलको वचनले भन्छ, व्यवस्था किताब 8 अध्यायको 17-18 पदले मिठो कुरो बताएको छ त्यहाँनिर। यहाँ यसरी भनेको छ, हाम्रो बाहुबलले, हाम्रो पौरखले, हाम्रो बाहुबलले धन सम्पत्ति कमायो भनेर तिमीले नसोच भनेको छ। तिमीले कमाएको भनेर तिमीले नसोच, तिम्रो पौरखले, तिम्रो बाहुबलले तिमीले कमाएको, तिम्रो बुद्धिले कमाएको भनेर नसोच, कहिले पनि नसोच। तर परमप्रभु परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति र बुद्धि उहाँले दिनुहुन्छ। मिठो कुरा छ। परमेश्वर आफैले सबै मानिसलाई, यस पृथ्वीको सबै जातिलाई, यस पृथ्वीको सबै मानिसलाई जसले धन सम्पत्ति कमाइरहेको छ उसलाई बुद्धि दिने परमेश्वर हुनुहुन्छ, उसलाई पौरख दिने परमेश्वर हुनुहुन्छ। त्यो व्यक्तिलाई सञ्चय गर्न सक्ने प्राप्त परमेश्वरले दिनुहुन्छ क्या। त्यो शक्तिहरू प्राप्त गर्ने चाहिँ परमेश्वरले दिनुहुन्छ। यस कारणले गर्दा आज म तपाईँलाई यो कुरो बताउन चाहन्छु, तपाईँले कमाएको कुराबाट परमेश्वरलाई दिनुपर्छ, बिर्सिनु हुँदैन। यदि तपाईँले बिर्सिनु भयो भने परमेश्वरले पनि बिर्सिदेला। परमेश्वरले बिर्स्यो भने चाहिँ कस्तो होला? जसले चाहिँ आकाश र पृथ्वी बनाउनु भयो उहाँलाई तपाईँले बाइबलको वचन लेखेको छ, तिमीले कमाएको कुराबाट मलाई केही अंश देऊ। त्यो दिएको चाहिँ नि तपाईँले परमेश्वरलाई गरिब भनेर दिएको होइन। परमेश्वरको वचन छ कि यसले मलाई कतिको प्रेम गर्छ, यसले मलाई कसरी इज्जत गर्छ, यसले मलाई कसरी आदर गर्छ, त्यो कुरो परमेश्वरले चाहिँ तपाईँलाई दिनु लगाएको। जब तपाईँले दिनुहुन्छ, परमेश्वरले तपाईँको प्रेमलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँको इज्जतलाई देख्नुहुन्छ, परमेश्वर तपाईँको आदरलाई देख्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अर्को कुरो लेखेको छ, कमाएको अंशबाट भनेको छ। फेरि कमाएको अंशबाट, कमाएको जम्मै तपाईँको रकमबाट चाहिँ दशवांश पनि परमेश्वरलाई देऊ भनेको छ। बाइबलमा यसो लेखेको छ, मलाकी 3:10 पदमा, तिमीहरूले जम्मै दशवांश चाहिँ परमेश्वरको घरको भण्डारमा ल्याऊ कि परमेश्वरको घरमा भोजन रहोस् भनेको छ। परमेश्वरको भोजनमा भोजन रहोस् र मलाई दिएर चाखेर हेर कि म तिमीहरूलाई स्वर्गको झ्यालहरू उगारेर तिमीहरूको ठाउँमा नअटाउने गरी आँट्नु पनि सक्दैन, त्यति साह्रो आशिष म तिमीलाई फर्काइदिन्छु भनेको छ। तपाईँले सानो टुक्रा दिएला, टाइथ भन्ने मतलब दशवांश भनेको चाहिँ सानो हो। 90% त तपाईँको, 90 अंश त दशवांश मात्रै प्रभुको। जब तपाईँले वचन आदर तपाईँले दिनुहुन्छ नि, प्रभुले तपाईँलाई झ्याल खोलेर दिनुहुन्छ, स्वर्गको परागहरू, स्वर्गको झ्यालहरू, ढोकाहरू खोलेर दिनुहुन्छ। प्रिय, इङ्ग्लिसमा यसरी लेखेको छ एउटा बाइबलमा, फ्लड गेट भनेको छ। थुनिएको ढोकाहरू गल्दै खोलेर चाहिँ उर्लन्दो बाढ आएको जस्तै परमेश्वरले तपाईँको लागि धन सम्पत्ति उगारेर दिनुहुन्छ। तपाईँ लक्षाप्र सम्पत्तिमा भिज्नु सक्नुहुन्छ, तर प्रभुलाई दिनु सिक्नुपर्छ। धेरै मान्छे दशमांश दिँदैनन्, धेरै मान्छेले प्रभुलाई दिनु जान्दैनन्। आराधना गर्छ, प्रार्थना गर्छ, वचन प्रचार गरेको हुन्छ, वचन सुन्छ, सङ्गति जान्छ, उपवास बस्छ, सबै कुरा गर्छ, तर परमेश्वरलाई दिनु बिर्सिन्छ। दिने कुरामा चाहिँ चुकेको हुन्छ, उसले ऐसा हुन्छ, लोभभित्र छ, दरिद्र भएर बसेको हुन्छ, गरिबी भएर बसेको हुन्छ। यस्तो कुराबाट निस्किनुपर्छ हामी। प्रभुलाई दिएर तपाईँ धनी हुनुहोस्, प्रभुलाई दिएर तपाईँ सम्पन्नता हुनुहोस्, प्रभुलाई दिएर तपाईँ समृद्धिलाई प्राप्त गर्नुहोस्। प्रभुलाई दिने मान्छे धर्मी, प्रभुलाई दिने मान्छे समृद्धि र सम्पन्नता भएर जान्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अनि अर्को कुरा हामी के देख्छौँ, मान्छे ऋणमा बाँधिन्छ। किन ऋणमा बाँधेको? खालि ऋण, खालि ऋण, खालि ऋण। एउटा ऋण दियो, अर्को ऋण चुकाउन सक्दैन, अर्को ऋण, अर्को ऋण, यताबाट ल्यायो उता ऋण, उताबाट ल्यायो यता ऋण, ऋणमा बाँधिएर बसेको हुन्छ। ऋणमा बाँधिएर धेरै मान्छे देख्छु ऋणमा कसेको कसेको, ऋणमा कसेर उकुस मुकुस सकसमा परेर बसेको हुन्छ। बिचरा बिचरा भन्छु, तर मजाको कुरा छ, किन ऋणमा पर्यो? प्रभुलाई ठिकसँगले नदिएर। प्रिय, म आज तपाईँलाई बताउन चाहन्छु, प्रार्थना तपाईँको ड्युटी हो, तपाईँले प्रार्थना गर्नुपर्छ जीवनमा, वचन सुन्नै पर्छ, सङ्गति बस्नै पर्छ, तपाईँको जीवनमा सबै कुरो तपाईँले गर्नुपर्छ, धार्मिक कुराहरू। यसमा तपाईँले प्रभुलाई दिनु पनि पर्छ। जब तपाईँले दसवंश कमाएको दसवंश तपाईँले ठिकसँगले दिनुहुन्छ, स्वेच्छा भेटी दिनुहुन्छ, तपाईँले प्रभुलाई जब दिनुहुन्छ नि, प्रभुले तपाईँलाई ऋणबाट निकाल्नुहुन्छ, प्रभुले उपाय गर्नुहुन्छ, तपाईँलाई बल, पौर, बुद्धि, ज्ञान दिनुहुन्छ, बिजनेसमा फलिफाप दिनुहुन्छ, तपाईँलाई ऋणबाट निकाल्नुहुन्छ। प्रिय, जब प्रभुलाई दिनुहुन्न, मान्छे ऋणमा पर्छन्, ऋणमै पर्छ, ऋणमै पर्छ। जब प्रभुलाई दिनु थाल्छ, त्यो मान्छे ऋणबाट मुक्त हुँदै जान्छ। तपाईँले अब ऋण लिने होइन, तर ऋण दिने मान्छे चाहिँ वचनले भन्छ, व्यवस्थाको किताब 28:12 पदमा, म तिमीलाई मानिसहरूलाई ऋण दिनु सक्ने व्यक्ति म बनाउँछु भनेको छ। प्रभुले तपाईँलाई ऋण दिने व्यक्ति बनाउन चाहेको छ। परमेश्वरलाई धन्यवाद होस्। अब कति मान्छे बिमारी हुन्छ, बिमारी मात्रै, बिमारी मात्रै, प्रार्थना गर्यो बिमारी, प्रार्थना गर्यो बिमारी, प्रार्थना गर्यो आज जाति हुन्छ, भोलि बिमारी, भोलि प्रार्थना गर्यो फेरि पर्सि जाति हुन्छ, फेरि बिमारी। जति प्रार्थना गरे पनि त्यो मान्छे जाति हुँदैन, एकछिन जाति हुन्छ फेरि बिमारी, बिमारी थपेको थपेको। पुरै किन? बाइबलको वचनमा नि एउटा कोढ लागेको मान्छे प्रभुले छुनुभयो, शुद्धि भयो, त्यो मान्छे निको भयो। अनि त्यो मान्छेलाई प्रभुले यसरी भन्नुभयो, मोशाको वचन आधारित तिमी गएर पुजारीको अगाडिपट्टि वेदीमा भेटी हाल भनेको छ। प्रिय, जाति भइसकेपछि चाहिँ धन्यवादको भेटी दिनुपर्छ। परमेश्वर तपाईँले मलाई निको पार्नुभयो, धन्यवाद भनेर चाहिँ केही सानो भेटी दान तपाईँले दिनुपर्छ, तब तपाईँ निको हुन्छ। त्यो बिमार तपाईँले दान हालेपछि तपाईँको बिमार चाहिँ परमेश्वरले फ्याँक्नुहुन्छ, कहाँ पुग्छ पुग्छ थाहा छैन, फेरि त्यो फर्केर आउँदैन त्यो बिमारी। तपाईँले दिनु सिक्नुभयो भने तपाईँ सबै कुराबाट मुक्त हुन्छ। प्रिय, त्यहाँ परमेश्वरको वेदीमा दान हाल्नु बिर्सिन्छ, भेटी हाल्नु बिर्सिन्छ, बरु यता हस्पिटलमा दिन्छ, होइन, डक्टरलाई दिन्छ, दबाई औषधपत्र मेडिसिनमा दिन्छ, तर परमेश्वरलाई दिनु बिर्सिन्छ, धन्यवादको भेटी दिनु बिर्सिन्छ र फेरि आउँछ। प्रिय, आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई निको पार्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई ऋणबाट निकाल्न चाहनुहुन्छ, तर एउटै कुरामा तपाईँले परमेश्वरलाई दिनु सिक्नुभयो भने, राजी खुसीको भेटी, धन्यवादको भेटी, स्वेच्छा भेटी, दसवांश भेटी, द्रव्य भेटी प्रभुलाई दिनुहोस्। हालेलुया। पहिला हामी के भन्छ हुँदाखेरि खाने थियौँ, पछि हामी हुने खाने भयौँ। अब त प्रभुलाई दिनु थालेपछि त हामी त दिने खाने पो हुन्छौँ, त दिने खाने हुन्छौँ। आज तपाईँलाई वचनमा यही भन्न चाहन्छु, प्रभुलाई दिनुहोस्, आशिष बन्नुहोस्, अनि सबैको लागि एउटा रोशन र एउटा ज्योति बन्नुहोस्। प्रभुलाई दिनु थालेपछि मान्छे आशिषित हुन्छ। प्रभुले तपाईँलाई आशिष दिएको, प्रभुलाई दिनु कहिले पनि नबिर्सिनुहोस्। जय मसीह सबैलाई।
हाम्रो ठेगाना आइटिनेरियन पास्टर सोनम लामा, Jesus Prayer Ministry, Otlabari, West Bengal, India. प्रार्थना निवेदनको लागि वाट्सएप नम्बर +919 7330 89035मा आफ्नो प्रार्थना निवेदन पठाउन सक्नुहुनेछ। यदि तपाईँले हाम्रो सेवकाई जिजस प्रेयर मिनिस्ट्रीद्वारा आफ्नो बहुमूल्य दान भेटी दिएर परमेश्वरको राज्यको सुसमाचारको काम हामीसँग मिलेर मानिसहरूको बीचमा सुनाउन अनि परमेश्वरको काम बढाउन, भोकाहरूलाई खाना खिलाउन, नाङ्गोहरूलाई पहिर्याउन र अनाथहरूको सेवा दिन र वृद्धहरूको सेवा पुर्याउन, साथै दुखी र दिहीन मानिसहरूको आँसु पुछ्न प्रार्थना र परमेश्वरको राज्यको काम गर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। र साथै परमेश्वरको राज्यको निम्ति सो इच्छा दान भेटी दिन चाहनुहुन्छ भने तपाईहरूले गुगल पे मार्फत फोन पेद्वारा आफ्नो सो इच्छा भेटी पठाउन सक्नुहुनेछ। गुगल पे नम्बर +919 64111 6325। अधिक जानकारीको लागि वाट्सएप नम्बर +919 7330 89035मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी जिजस प्रेयर मिनिस्ट्री हजुरहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनेछौँ। धन्यवाद।